मसँग Realme Note 60X, यो चाहिँ सस्तो बजेटको नेपाली मार्केटमा 4 GB RAM 64 GB internal storage भएको मात्रै 13,500 को फोन हो। यो 13,500 को फोनमा तपाईँले यस्तो राम्रो राम्रो फिचरहरू पाउनुहुन्छ। जस्तै तपाईँले यहाँनिर स्वाइप डाउन गर्नुभयो भने भोल्युम छ नि, यो भोल्युम अप डाउनलाई तपाईँले दबाउनै पर्दैन यो फोनमा। नर्मल्ली तपाईँले फिङ्गरप्रिन्ट सेन्सर छ नि, यसलाई तपाईँले अप डाउन गर्नुभयो भने यहाँनिर भोल्युम अप डाउन हुन्छ। त्यस्तै गरी डबल क्लिक गर्नुभयो भने यहाँनिर क्यामेरा ओपन हुन्छ। क्यामेरा ओपनको लागि जस्तै तपाईँले यहाँनिर चार्ज लगाउनु भयो भने अब यहाँ हेर्नुहोस् है त, यो मिनी क्याप्सुल छ नि, यो चाहिँ अन हुन्छ। यहाँनिर हेर्नुहोस् यस्तो राम्रो देखिरहेको छ यहाँनिर हेर्नुभयो भने। यस्तै धेरै फिचरहरू छ यसमा, जसको बारेमा म तपाईँलाई जानकारी दिनेछु। यदि तपाईँले पनि नोट 60X purchase गर्नुभएको छ 13,500 को फोन र नेपाली मार्केटमा नेपाली बजारबाट तपाईँले पर्चेज गर्नुभएको छ भने यो कन्ट्री अनुसार रेट फरक हुन्छ। नेपालमा चाहिँ यसको 13,500 रेट रहेको छ 4/64 को यो सेटमा। यसको नर्मल्ली हामीले कुरा गर्नेछौँ के के सेटिङहरू छ त यसको बारेमा नर्मल्ली कुरा गर्नेछौँ। नर्मल्ली तपाईँ सेटिङमा जानुभयो भने सुरुमा हामीले सुरु गर्नेछौँ डिस्प्लेबाट। यहाँनिर महत्त्वपूर्ण जानकारी मात्रै दिनेछु, मैले सबै कुराहरू यसमा समावेश गर्दैन। जुन जुन तपाईँको लागि इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण जानकारी छ, त्यसलाई मात्रै समावेश गर्नेछु। तपाईँले नर्मल्ली डिस्प्लेमा सिलेक्ट गर्नुभयो भने अथवा क्लिक गर्नुभयो भने यहाँनिर लाइट मोड र डार्क मोड छ। यदि तपाईँको ब्याट्री ब्याकअप राम्रो होस् भन्ने चाहनुहुन्छ भने तपाईँले नर्मल्ली डार्क मोड प्रयोग गर्न सक्नुहुन्छ अथवा लाइट मोड, तपाईँलाई डार्क मोड मन पर्दैन भने। तर महत्त्वपूर्ण कुरा चाहिँ के छ भने यहाँनिर सेड्युलको अप्सनमा गएर तपाईँले सेड्युल गर्नुभयो भने जस्तै सेड्युलमा यो सनसेट टु सनराइज, घाम अस्ताइसकेपछि डार्क मोड र घाम लगाइसकेपछि यो डार्क मोड अटोमेटिक हट्ने यो सिस्टम गराउन सक्नुहुन्छ। यहाँनिर गएर यो तपाईँकोमा यसलाई अन गरेर कस्टममा सिलेक्ट होइन, सनसेट टु सनराइज, अथवा तपाईँले कस्टममा सिलेक्ट गरेर तपाईँ कति बजेदेखि कति बजेसम्म, जस्तै स्टार्टिङ टाइम साँझको मानव इक्जाम्पलको लागि 6 बजेदेखि तपाईँको साँझ 6 बजेदेखि डार्क मोडमा गएर बिहान 6 बजेसम्म अथवा 7 बजेसम्म यहाँनिर कस्टम पनि गराउन सक्नुहुन्छ। यसबाट नर्मल्ली तपाईँले यहाँनिर राख्नुभयो भने साँझ र बिहानमा अटोमेटिक हुन्छ, यो नर्मल भइहाल्यो हो। त्यसपछि अटो ब्राइटनेस यो अन हुन्छ तपाईँकोमा, यसलाई तपाईँले अफ गरिदिन्छ। अटो ब्राइटनेस अफ गर्नुभयो भने तपाईँको मोबाइलको ब्याट्रीको ब्याकअप राम्रो हुन्छ, किनकि तपाईँले जस्तै तपाईँ घरमा हुनुहुन्छ भने अटो ब्राइटनेसमा के हुन्छ, तपाईँलाई कति चाहिन्छ त्यो अनुसारको हुन्छ, तर तपाईँले थोरै कम गरेर पनि मजाले चलाउन सक्नुहुन्छ नि त। यहाँनिर अटो ब्राइटनेस यदि तपाईँकोमा अन छ भने यसलाई अफ गरिदिनुहोस्। त्यसपछि तपाईँको स्क्रिन लक, यहाँनिर लक स्क्रिनमा गएर तपाईँले लक स्क्रिनमा जानुभयो भने यहाँनिर एउटा फिचर छ डबल ट्याप टु लक, यसमा तपाईँले क्लिक गर्नुभयो र यहाँनिर जस्तै खाली एरियामा अब यो स्क्रिन लक भयो। यसले गर्दा तपाईँले पावर कीलाई बार बार प्रेस गरिरहनु पर्दैन। यो पनि यसको फिचर हो, यो फिचरलाई पनि तपाईँले प्रयोग गरेर हेर्न सक्नुहुन्छ अथवा कसैलाई झन्झट लाग्छ भने त्यो तपाईँले हटाउन सक्नुहुन्छ। अब यहाँनिर प्रिभेन्ट लक छ, यहाँनिर टच डिसेबल छ नि, प्रिभेन्ट लक भनेको यहाँ हेर्नुहोस् है, यो तपाईँको जस्तै तपाईँले पकेटमा राख्दाखेरि टच दबिने समस्या छ, समस्या भइरहेको छ, तपाईँ जस्तै फिल्डमा काम गर्दा पसिनाहरू आउँछ, यसले गर्दा तपाईँको टच चाहिँ दबिन्छ जस्तो लागेको छ भने यहाँनिर यो फिचरलाई अन गर्नुहोस्। यसो गर्नुभयो भने तपाईँको त्यस्तरी टच दबिने समस्या अथवा फिल्डमा काम गरिरहेको बेलामा पसिना आएको बेलामा त्यो चाहिँ हुँदैन। यो भयो। त्यसपछि फेरि तपाईँले ब्याक गर्नुहोस्। नर्मली तपाईँ नाइट लाइट छ नि, यहाँनिर नाइट लाइटमा गएर तपाईँले यसलाई सिलेक्ट गर्नुभयो भने तपाईँले रातिको बेलामा डिस्प्लेको कलर छ नि त्यो चाहिँ कस्तो बनाउने त, जस्तै तपाईँले कुन कलर तपाईँको आँखाको लागि अथवा तपाईँको लागि सुइटेबल छ यहाँनिर गएर चुज गरेर गराउन सक्नुहुन्छ। अथवा तपाईँले यसलाई नर्मली अफ गरिदिनु भयो भने हामीले उतापट्टि नाइट मोड अन गरिसकेका छौँ, त्यसबाट पनि मजाले काम गर्ने भयो। अब भिडियो कलर बुस्ट छ नि, यहाँनिर यो एकदमै महत्त्वपूर्ण फिचर हो। जस्तै तपाईँले युट्युबमा हेर्दै हुनुहुन्छ, युट्युबमा भिडियोहरू हेर्दै हुनुहुन्छ भने त्यसको भिडियोको कलर क्वालिटी हुन्छ नि त्यो चाहिँ इम्प्रुभ हुन्छ। अनि जस्तै फोटोहरू खिच्नु भएको छ भने पनि राम्रो कलरमा देखिन्छ तपाईँले यो फिचरलाई अन गर्नुभयो भने। त्यसपछि सिम्पली यसलाई ब्याक गर्नुहोस् र यहाँनिर फन्ट छ नि, यसमा क्लिक गर्नुभयो भने तपाईँले साइज छ नि, साइज टेक्स्ट साइज, जस्तै टेक्स्टको साइजहरू छ, यसलाई चाहिँ तपाईँले कुनमा राख्ने अथवा तपाईँले यहाँनिर बोल्ड सिलेक्ट गर्नुभयो भने यदि तपाईँले घाममा काम गर्नुहुन्छ भनेको घाम भएको फिल्डहरूमा काम गर्नुहुन्छ र डिस्प्लेमा क्वालिटी, यो टेक्स्टको क्वालिटी छ नि त्यो चाहिँ अलिकति राम्रो अथवा क्लियर देख्ने खालको गराउन चाहनुहुन्छ भने बोल्ड टेक्स्टलाई सिलेक्ट गर्नुहोस्। होइन यदि नर्मल युजर हो भने तपाईँले नर्मल्ली रिसेट गरेर यहीँबाट चलाउन सक्नुहुन्छ।
कुन साइज तपाईँलाई साइज यहाँनिर तलमाथि गर्न सक्नुहुन्छ, कुन साइज तपाईँको लागि पर्फेक्ट छ। अब नर्मली यहाँनिर फेरि हामीले ब्याक गरौँ। त्यसपछि फेरि तपाईँ जानुभयो भने यहाँनिर डिस्प्ले साइज तपाईँको स्ट्यान्डर्डमा हुन्छ। तपाईँलाई कुन चाहिन्छ, लार्ज चाहिन्छ अथवा चाहिँ स्मल भए पनि तपाईँलाई काम चल्छ भने यहाँनिर तपाईँले नर्मल्ली हेर्न सक्नुहुन्छ। स्ट्यान्डर्डमा अलरेडी सेट हुन्छ, तपाईँले लार्ज अथवा स्मल तपाईँको लागि सुइटेबल के छ त्यो बनाउन सक्नुहुन्छ। त्यसपछि नर्मल्ली यसलाई गरौँ हामीले फेरि ब्याक। अब त्यसपछि यहाँनिर तपाईँ साउन्ड एन्ड भाइब्रेसनमा जानुभयो भने यहाँनिर गएर तपाईँको एउटा महत्त्वपूर्ण अप्सन छ यहाँनिर do not disturb. Do not disturb, यदि यहाँनिर do not disturb तपाईँले अन गरेर यसलाई तपाईँले सेड्युल छ नि यसमा जानुभयो भने यसमा चाहिँ के हुन्छ भने जस्तै तपाईँले राति सुत्नुभन्दा पहिला अफ गर्नु मिल्दैन, किनकि अफ गर्नु मिल्दैन। अफ नगरिसकेपछि तपाईँको बार बार फोन आइरहेको छ भने do not डिस्टर्बमा राखिदिन सक्नुहुन्छ। जस्तै राति 10 बजीदेखि बिहान 7 बजीसम्म do not डिस्टर्बमा के हुन्छ भने पटक पटक तपाईँलाई कसैले एउटै नम्बरबाट पटक पटक कल गर्यो भने त्यस्तो बेलामा चाहिँ कल आउने र एक दुई पटक कल गर्यो भने त्यो चाहिँ आफै काटिने हुन्छ। त्यही भएर तपाईँको लागि do not disturb छ नि यो पनि एकदमै महत्त्वपूर्ण छ, यसलाई तपाईँले अन गर्न सक्नुहुन्छ। त्यसपछि यसमा क्लिक गर्नुभयो भने यहाँनिर एउटा अप्सन छ टच साउन्ड। जस्तै तपाईँले किबोर्ड चलाउनुहुन्छ नि, किबोर्ड चलाउँदाखेरि तपाईँको साउन्ड आओस् भन्ने चाहनुहुन्छ भने यसलाई अन गर्न सक्नुहुन्छ। बाई the way यो चाहिँ खासै महत्त्वपूर्ण फिचर होइन। त्यसपछि यसलाई हटाइदिनुहोस् अनि ब्याक आउनुभयो भने यहाँनिर हाइड नोटिफिकेसन छ। हाइड नोटिफिकेसनमा तपाईँको नो साउन्ड नोटिफिकेसन भनेको यो बार बार साउन्ड आयो भने तपाईँको ब्याट्रीको ब्याकअप यो चाहिँ यसले कन्ज्युम गरिरहेको हुन्छ, त्यही भएर यसमा सेलेक्ट गर्न सक्नुहुन्छ। अथवा तपाईँले कस्टममा सेलेक्ट गरेर तपाईँलाई कुन मनपर्छ यहाँनिर यति धेरै अप्सनहरू छन्, कुनैमा पनि तपाईँले चुज गरिदिन सक्नुहुन्छ। त्यसपछि हामीले यसलाई गरौँ फेरि ब्याक। ब्याक गरिसकेपछि हामी आउँछौँ अब नोटिफिकेसन। यसमा तपाईँले नोटिफिकेसनमा जानुभयो भने यहाँनिर do not disturb म तपाईँलाई भनिहालेँ। फ्ल्यास नोटिफिकेसन छ नि, यदि तपाईँले फ्ल्यास नोटिफिकेसन भनेको नोटिफिकेसन आउँदा फ्ल्यास बोल्ने बनाउन चाहनुहुन्छ भने यहाँनिर यसलाई अन गर्न सक्नुहुन्छ। यो पनि खासै महत्त्वपूर्ण फिचर होइन, किनकि यसले पनि तपाईँको ब्याट्रीको ब्याकअप कन्ज्युम गरिरहेको हुन्छ। स्क्रिन येल्लोमा अथवा तपाईँले यसलाई अफ गर्न सक्नुहुन्छ। चुज पनि हुन्छ यहाँनिर कुन कलर तपाईँले राख्नुहुन्छ। त्यसपछि तपाईँले यसमा यो खासै इम्पोर्टेन्ट छैन। ब्लिङ्क लाइट नोटिफिकेसन आउँदाखेरि तपाईँले लाइट ब्लिङ्क गराउन चाहनुहुन्छ भने यो गर्नुहोस्। यसको लागि तपाईँको यो सबै ब्याट्री भ्याइने काम हो, यसलाई तपाईँले युज नगर्न पनि सक्नुहुन्छ। त्यसपछि हामी जान्छौँ एकदमै महत्त्वपूर्ण फिचर स्पेसल फिचरमा। यसमा जानुभयो भने यहाँनिर मिनी क्याप्सुल यो अप्सन तपाईँले अन गर्नुभयो भने म तपाईँलाई सुरुमा देखाइसकेको छु। यसमा तपाईँको यहाँनिर हेर्नुहोस्, यो तपाईँको लागि राम्रो लाग्छ भने तपाईँले यसलाई अन गर्न पनि सक्नुहुन्छ अथवा तपाईँले अफ गरिदिन पनि सक्नुहुन्छ। यसमा अन गर्नुभयो भने यो तपाईँको सबै अन हुन्छ, अथवा यसलाई अफ गरिदिनु भयो भने तपाईँको यहाँनिर पुरै फिचरहरू अफ हुन्छ। यसमा तपाईँलाई कुन कुन चाहिन्छ, यो खासै महत्त्वपूर्ण फिचरहरू होइन, तर चाहिँ स्टाइलिस देखिन्छ नि त, राम्रो देखिन्छ हो। त्यसपछि अब हामी जाऊँ डाइनामिक बटन। यो भनेको डाइनामिक बटनमा तपाईँले यहाँनिर महत्त्वपूर्ण के छ भने जस्तै double tap power button, double tap power button, turn flash light on off. अब पावर बटनलाई तपाईँले डबल ट्याप गर्नुभयो भने फ्ल्यास लाइट अन भयो। त्यस्तै गरी फेरि तपाईँले यहाँनिर हेर्नुहोस्, पावर बटनलाई फेरि तपाईँले अफ गर्नुभयो भने यहाँनिर यसलाई तपाईँले अफ भयो, अन भयो। ओके, यसलाई तपाईँले turn off, turn off, turn off, turn on गर्न सक्नुहुन्छ। त्यस्तै गरी ड्युल प्रेस पावर बटन छ नि, सरी डबल प्रेस। अब यहाँनिर तपाईँले पावर बटनलाई डबल प्रेस गर्नुभयो भने यहाँनिर क्यामेरा अन हुन्छ। यो चाहिँ मैले तपाईँलाई सुरुमा देखाएको थिएँ। त्यस्तै यहाँनिर पावर बटनलाई तपाईँले स्वाइप डाउन गर्नुभयो भने भोल्युम डाउन हुन्छ, अप गर्नुभयो भने यहाँनिर भोल्युम अप हुन्छ। त्यस्तै गरी अब यहाँनिर गएर तपाईँले यो चाहिँ के हुन्छ भने जस्तै अफ गर्न खोज्नुभयो भने तपाईँले पावर की र भोल्युम माइनसलाई डबल प्रेस गर्नुभयो भने यहाँनिर अफ हुन्छ भने मोबाइल तपाईँले सिधै पावर मेनुमा सिलेक्ट गर्नुभयो भने एकचोटिमा तपाईँको अन अथवा अफ हुन्छ, सरी अफ हुन्छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि फेरि यसलाई ब्याक गर्नुहोस् अनि यहाँनिर एआई नोइज रेडिएसन कल छ नि, यसलाई तपाईँले अफ गर्नुहोस्, सरी अन गर्नुहोस्। यो तपाईँकोमा अनै हुन्छ। यदि अफ छ भने तपाईँले चाहिँ यसलाई अन गर्नुहोस्। यो किन अन गर्नुहोस् भने तपाईँको जस्तै होहल्ला एरियामा हुनुहुन्छ भने तपाईँको साउन्ड उता चाहिँ क्लियरली सुनिन्छ यो अप्सनलाई अन गर्नुभयो भने।
यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यसलाई तपाईँले यो एकदमै महत्त्वपूर्ण फिचर हो, यसलाई अन गरेर छोडिदिनुहोस् यदि तपाईँकोमा अफ भएको छ भने। त्यसपछि यहाँनिर तपाईँले हाइड एप, अब हाइड एपमा जानुभयो भने यहाँनिर कोड सेट गर्नुपर्ने हुन्छ। मेरोमा अलरेडी कोड सेट छ। जस्तै यहाँनिर के हुन्छ भने हेर्नुहोस् है त, जस्तै मैले ## #1 2 3 यो सेट गरेको छु मैले। अब यो एप्लिकेसनहरूलाई यसरी हाइड गर्न सक्नुहुन्छ तपाईँले, डायल प्याडमा लगाएर यसरी लक गर्न सक्नुहुन्छ। यसको लागि नर्मल्ली तपाईँ अब यो टर्न अन भयो। अब तपाईँले नर्मल्ली सिम्पली यहाँनिर नयाँमा हुन्छ, नयाँ यहाँनिर जानुभयो भने पहिला पासवर्ड सेट गर्नुहोस्। यहाँनिर गएर सम्झिने पासवर्ड राख्नुहोस् तपाईँले, जस्तै म पासवर्ड भयो। त्यसपछि अब यहाँनिर तपाईँले केही पनि राख्न सक्नुहुन्छ, जस्तै सेट गर्नु पछि तपाईँले बिर्सिनु भयो भने चाहिँ काम लाग्छ। अब तपाईँ ब्याक आउनुहोस्, त्यसपछि फेरि ब्याक आउनुहोस्। अब यहाँनिर जस्तै कुनै एपलाई हाइड गर्न खोज्नुभयो, इक्जाम्पलको लागि मैले जस्तै क्रोमलाई हाइड गर्न खोजेँ भने सेटिङमा अब तपाईँले डायल प्याड छ नि, त्यहाँनिर चाहिँ तपाईँले कुन राख्न चाहनुहुन्छ, जस्तै म #5555, त्यसपछि फेरि ह्याज ह्याज डन, यो डन भयो। अब मैले 4-5वटा एप्लिकेसनलाई हाइड गरिदिन्छु, हेर्नुहोस् है त। अब 555 ह्याज। अब यहाँनिर हेर्नुहोस्, यो यसको नयाँ फिचर छ, यो फिचरलाई पनि तपाईँले प्रयोग गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै गरी यसमा भयो। त्यसपछि अब तपाईँले फेरि ब्याक गर्नुहोस् नर्मल्ली, त्यसपछि जानुहोस् तपाईँ security and privacy. Security and प्राइभेसीमा गएर लकहरू तपाईँले राख्न सक्नुहुन्छ आफूलाई मनपर्ने किसिमको। त्यसपछि मोर सेक्युरिटी सेटिङभित्र गएर यहाँनिर युसेज एन्ड डायग्नोस्टिक छ नि, यो तपाईँकोमा अन छ, यसलाई तपाईँले अफ गरिदिनुहोस्। यो गर्नुभयो भने तपाईँको ब्याट्रीको ब्याकअप राम्रो हुन्छ। त्यसपछि यो खास के हो भने तपाईँले के के चलाइरहनु भएको छ यसले चाहिँ आफ्नो सर्भरमा अपलोड गर्छ र त्यो अनुसारको तपाईँलाई एड देखाउँछ, त्यही भएर यसलाई बन्द गरिदिनुहोस्। डिभाइस एडमिन एप छ नि, यसलाई तपाईँले अन गरिदिनुहोस्। यो चाहिँ तपाईँको मोबाइल यदि हराइहाल्यो भने खोज्नलाई सजिलो हुन्छ, यो एप्स तपाईँले अन गर्नुभयो भने, सरी यो सेटिङ तपाईँले अन गर्नुभयो भने यो भयो। त्यसपछि अब तपाईँ आउनुहोस् लोकेसनमा। लोकेसनमा आएर यहाँनिर ब्लुटुथ स्क्यानिङ र वाइफाई स्क्यानिङ छ नि, यसलाई तपाईँले अफ गरिदिनुहोस्, यो तपाईँको लागि आवश्यक छैन। यसले गर्दा तपाईँको ब्याट्रीको ब्याकअप राम्रो हुन्छ। त्यसपछि यसलाई गर्नुहोस् ब्याक। लोकेसन सर्भिसेस छ नि, यसमा गएर अर्थक्विक अलर्ट छ, यो अर्थक्विक अलर्टलाई तपाईँले अन गरिदिनुहोस्। यदि तपाईँकोमा अफ छ भने यो बाई the way यो अन नै हुन्छ, यो अफ छ भने यदि अन गरिदिनुहोस्। यहाँनिर गएर तपाईँले इमर्जेन्सी लोकेसन छ नि, यसलाई पनि अन गरिदिनुहोस्, यसलाई पनि अन गरिदिनुहोस्। बाँकी तपाईँले सबैलाई अफ गरिदिन सक्नुहुन्छ। त्यसपछि यसलाई गर्नुहोस् ब्याक। अनि त्यसपछि तपाईँ जानुहोस् फेरि ब्याट्रीमा। अब ब्याट्रीमा जानुभयो भने यहाँनिर ब्याट्री सेभर छ नि, भनेको तपाईँको मोबाइलको ब्याट्री सेभिङ मोड भनेको तपाईँको 15%मा जब आउँछ त्यसपछि यहाँनिर ब्याट्री सेभिङ मोडमा जान्छ। तपाईँले चुज गर्न सक्नुहुन्छ कतिसम्म तपाईँको ब्याट्री आइसकेपछि ब्याट्री सेभिङ मोड अन हुन्छ। टर्न अफको लागि 90% यहाँनिर तपाईँले सेट गर्न सक्नुहुन्छ, अथवा तपाईँले यो टर्न अफलाई नगरे पनि खासै केही फरक पर्दैन, यसलाई तपाईँले अन गरेर। युज ब्याट्री सेभर भनेको छ नि, यो तपाईँको 23% अब आयो भने यो चाहिँ अटोमेटिक डार्क मोडमा जान्छ, यसले तपाईँको ब्याट्री सेभ गर्छ। तर तपाईँ यदि बाहिर हुनुहुन्छ, यात्रामा हुनुहुन्छ, तपाईँलाई एकदमै अर्जेन्ट छ, थोरै चार्ज छ भने यहाँनिर अल्ट्रा सेभिङ मोड पनि छ। अल्ट्रा सेभिङ मोडलाई अन गर्नुभयो भने तपाईँको सबै एप्लिकेसनहरू क्लोज हुन्छ। मात्रै तपाईँको के छ भने यहाँनिर फोन आउने मात्रै, फोन आउने र जाने मात्रै हुन्छ। त्यही भएर तपाईँले यसलाई अन गरेर ब्याकअपलाई तपाईँले यात्रामा हुनुहुन्छ भने यसरी चाहिँ आफ्नो मोबाइललाई अन गर्न सक्नुहुन्छ। एक्जिटको लागि एकदमै सजिलो छ, जुन म तपाईँलाई बताइसकेँ। त्यसपछि यसमा अरू खासै इम्पोर्टेन्ट केही पनि छैन। त्यसपछि गर्नुहोस् यसलाई ब्याक। त्यसपछि तपाईँ एक्सेसिबिलिटी, अब एक्सेसिबिलिटीमा गएर तपाईँले यहाँनिर एक्स्ट्रा डिमको अप्सन पाउनुहुन्छ। यसलाई तपाईँले अन गर्नुभयो भने तपाईँकोमा डार्क मोड छ अलरेडी, तर डार्क मोडले पनि काम गरिरहेको छैन भने एक्स्ट्रा डिमको युज गर्न सक्नुहुन्छ। एक्स्ट्रा डिमको अप्सन, यसले चाहिँ तपाईँको आँखामा आफ्नो आँखालाई चाहिँ सेभ गराउँछ। यसलाई एक्स्ट्रा डिम हाल्नुभयो भने यो तपाईँलाई चाहिन्छ भने मात्रै यहाँनिर तपाईँले यसलाई अन गर्न सक्नुहुन्छ। त्यसपछि एक्सेसिबिलिटी मेनु छ नि, एक्सेसिबिलिटी मेनुमा गएर तपाईँले यो फिचरहरूलाई एउटै क्लिकमा एक्सेस गर्न चाहनुहुन्छ होमबाट भने यसलाई अन गरेर तपाईँले एलो गरिदिनु भयो भने अब चाहिँ यहाँनिर एक्सेसिबिलिटी फिचर छ नि, यसलाई तपाईँले अन गर्न सक्नुहुन्छ। धेरै जसोलाई यो चाहिँ झ्याउ लाग्छ, कसैले चाहिँ नगर्न पनि सक्नुहुन्छ।
त्यो आफ्नो अनुसार भयो। लाइभ क्याप्सन छ, यसमा तपाईँले यदि युट्युबमा भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले के भिडियो हेर्दै हुनुहुन्छ त्यो चाहिँ टेक्स्टको रूपमा आउँछ। यसलाई तपाईँले अन गरिदिनु भयो भने यो चाहिँ महत्त्वपूर्ण फिचरहरू छ। ल्याङ्ग्वेज यहाँनिर अन्ली इङ्ग्लिसमा मात्रै छ, आउनेवाला छ। अब कुन कुन आउँछ त्यो पनि हेरिहालौँ। बाँकी तपाईँको यसमा सिस्टममा जानुभयो भने यहाँनिर एउटा अप्सन छ वान ह्यान्डेड मोड। यो तपाईँको वान ह्यान्डेड मोड एकदमै महत्त्वपूर्ण फिचर हो। यो तपाईँले यसलाई अन गर्नुभयो वान ह्यान्डेड मोड, यहाँनिर सिधै तपाईँले वान ह्यान्डेड मोडमा लानुभयो भने अब जस्तै एउटै हातले मात्रै चलाउन मिल्छ, एउटै हातले मात्रै एक्सेस गर्न मिल्छ। नर्मली तपाईँले यसलाई अफ पनि गर्न सक्नुहुन्छ। यदि तपाईँलाई जस्तै कसैलाई च्याट गरिरहनु भएको छ, सुतेर दुईवटा हातले गाह्रो भइरहेको छ अथवा चाहिँ एउटा हातले मात्रै चलाउन खोज्नु भएको छ भने यसलाई अन गर्न सक्नुहुन्छ। बाई the way यो पनि खासै महत्त्वपूर्ण फिचर होइन। अनि यसमा चाहिँ अर्को महत्त्वपूर्ण फिचर के छ भने तपाईँको यहाँनिर ओटिजी कनेक्सन छ। ओटिजी लगाउँदाखेरि यो यसलाई चाहिँ अन गर्नुभयो भने मात्रै तपाईँको मोबाइलले ओटिजी सपोर्ट गर्छ। अनि अर्को छ सेड्युल पावर अन अफ। यसमा चाहिँ तपाईँले एभ्री डे जस्तै 10 बजे अफ अनि त्यसपछि बिहान 6 बजे चाहिँ अन गराउन सक्नुहुन्छ। पावर अन कतिखेर हुने र पावर अफ यसमा चाहिँ 7 बजेदेखि 7 बजे मोबाइल अन हुन्छ भने तपाईँको 11 बजे मोबाइल अफ हुन्छ। यसलाई तपाईँले अन गर्नुभयो भने यो पनि तपाईँको लागि राम्रो, किनकि डम्पर फाइलहरूले गर्दा फोन स्लो चलिरहेको छ, ह्याङ चलिरहेको छ भने यसबाट तपाईँको फिक्स हुन्छ। त्यस्तै गरी यहाँनिर स्क्रिनसट छ। स्क्रिनसट तपाईँले थ्री फिङ्गरलाई स्वाइप डाउन गर्नुभयो भने स्क्रिनसट हुन्छ। यो फिचरलाई अन गर्नुभयो भने यो अन नै हुन्छ। तपाईँले अफ गर्न चाहनुहुन्छ भने अफ पनि हुन्छ। मोटामोटी यो फोनमा भएको महत्त्वपूर्ण फिचरहरूको बारेमा म तपाईँलाई सम्पूर्णमा जानकारी दिइसकेँ। यदि तपाईँलाई यसको बारेमा अरू केही जिज्ञासा छ, जान्ने इच्छा छ भने हामीलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। प्रोफाइलमा वाट्सएप नम्बर रहेको छ। अनि तपाईँले यो फोन यदि पर्चेस गर्न चाहनुहुन्छ भने हाम्रो स्टार मोबाइल सेन्टर बुटोलमा रहेको छ, पर्चेस गर्न सक्नुहुन्छ। क्यास अन डेलिभरी तपाईँकै ठाउँमा फोन पुर्याउने व्यवस्था पनि रहेको छ। त्यसको लागि हामीलाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। प्रोफाइलमा वाट्सएप नम्बर रहेको छ, सम्पर्क गर्न सक्नुहुन्छ।